प्यारा विद्यार्थी भाइ बहिनीहरू, मेडियनको अर्को क्लासमा फेरि म यहाँहरूसँग चाहिँ केही क्वेसनहरू राख्नेछु र त्यस्तै खाले प्रश्नहरू भाइ बहिनीलाई प्र्याक्टिस गराउनेछु। ल, यहाँ अर्को प्रश्न मेडियनको यहाँ छ, हेर्नुहोस् त। 0 to 10 4 जना, 0 to 20 7 जना, 0 to 30 15 जना, 0 to 40 21 जना, 0 to 50 30 जना, 0 to 60 37 जना, 0 to 70 40 जना है त। यसरी दिएको छ। फर्स्टमा हामीलाई convert the given data into continuous series। अब यसलाई कन्टिन्युस सिरिजमा डेटालाई कन्भर्ट गर्नुहोस् भनेको छ है त। अब म यसलाई कन्टिन्युस सिरिजमा कन्भर्ट गर्छु। ल यहाँ हेर्नुहोस्, यो क्लास, यो फ्रिक्वेन्सी हेर्नुहोस् त। 0 to 10 हामीलाई सुरुमा थाहा छँदैछ, फ्रिक्वेन्सी 4 हो, पहिला केही गर्नु पर्दैन, यतिकै ठिक छ। अब फेरि 0 to 20 यो मिलेन क्लास, 0 to 10 त भइसक्यो नि। अब हामीलाई के चाहियो? 10 to 20 यस्तो बनाउनु पर्यो। 0 to 10 थियो, 0 to 20 थियो। अब हेर्नुहोस् त, यसमा फ्रिक्वेन्सी हामीलाई 7 छ, 7 मध्ये 4 त आइसक्यो नि त, यहाँ 3 मात्रै होला, यो दुईटा जोडेर भएको है। अब 20 to 30 लेखौँ, यो पनि 0 to 30 थियो, 0 to 30 15 थियो भने 7 आइसक्यो भने यहाँ 8 हुन्छ, 15 माइनस 7 गरौँ। अब 30 to 40, यो पनि 0 to 40 थियो, 30 to 40 बनाऊ, यहाँ 21 छ, 21 माइनस 15 गर्दा 6 हुन्छ। अब यहाँ राखौँ 40 to 50, फेरि यहाँ पनि 0 to 50 थियो, मैले 40 to 50 बनाएँ। त्योभन्दामा अब फ्रिक्वेन्सीलाई 30 माइनस 21 गरौँ, 30 माइनस 21 9 हुने भयो। त्यसपछि 50 to 60 गरेँ मैले, 50 37 छ, 37 माइनस 30 गर्दा 7 हुन्छ। फेरि 0 to 70 छ, मैले 60 to 70 बनाइदिएँ। अनि यो चाहिँ हाम्रो 40 छ, 40 माइनस 37 3 भयो। अब यो सबै जोड्दा हाम्रो एन चाहिँ आउनु पर्यो, हामीलाई यहाँ टोटल 50 40 दिएको छ, 40 हुन पर्यो है। 4 3 7 7 15 15 25 25 अनि र 15 40, यस एन इक्वल टु 40। यसरी हामीले यसलाई कन्टिन्युस डेटा बनायौँ। हामीलाई दिएको थियो लेस देन कमुलेटिभ टेबल दिएको थियो है त। बीमा फेरि छ हामीलाई construct the frequency cumulative frequency। अब यसैलाई फेरि कमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाइदिने है त। फेरि हेर्नुहोस् त, अझ फेरि अब सजिलो छ, केही गाह्रो छैन। क्लास, फ्रिक्वेन्सी अनि सिएफ बनाउनुहोस् भनेको हामीलाई 0 to 10 सम्म 4 जना छ, 10 to 20 सम्म 3 जना छ, 20 to 30 सम्म 8 जना छ, अनि 30 to 40 सम्म 6 जना छ, 40 to 50 सम्म 9 जना छ, अनि 50 to 60 सम्म 60 यहाँ चाहिँ 7 जना छ, अनि 60 to 70 चाहिँ हाम्रो 3 छ। अब एन इक्वल टु हाम्रो 40 भयो है त। अब फ्रिक्वेन्सी यता सिएफ निकाल्छु, 4 को 4, 4 3 7, 7 र 8 15, 15 र 6 21, 21 र 9 30, 30 र 7 37, 37 र 3 40। ल 4 7 15 21 30 37, यो भयो फ्रिक्वेन्सी, कमुलेटिभ फ्रिक्वेन्सी, यो कन्टिन्युस टेबल, यो कमुलेटिभ फ्रिक्वेन्सी टेबल है त। अब सीमा हामीलाई के सोधेको छ त? सीमा सोधेको छ हामीलाई भाइ बहिनीहरू, calculate the median marks, median निकाल्नुहोस् भन्छ। Median equal to what? मेडियनको लागि मैले भन्दै आएको छु, चाहे मेडियन निकाल्नुहोस्, यस्तै बनाएर मेडियन निकाल्न पनि भन्न सक्छ, यस्तै बनाएर क्वार्टाइल 1 क्वार्टाइल 3 जे पनि भन्न सक्छ। सबैको लागि हामीले सुरुमा क्लास निकाल्नुपर्छ। The median class लेख्छु म, Median class equal to n by twoth term। यदि क्वार्टाइल 1 भनेको भए एन बाई फोर्थ टर्म लेख्नु पर्थ्यो, थर्ड क्वार्टाइल भनेको भए 3 n by fourth term लेख्नु पर्थ्यो। अब हाम्रो 40 छ, डिभाइड बाई टुथ टर्म है त। ल डिभाइड बाई टुथ टर्म। अब हाम्रो के आउँछ त? 20th term आयो। अब कहाँ हेर्ने? सिएफमा हेर्ने। 20th कहाँ पर्छ त भन्दा यसमा पर्यो 21 मा है त। फर्स्ट सेकेन्ड थर्ड फोर्थमा, फर्स्ट सेकेन्ड थर्ड फोर्थमा यसमा पर्यो।
ल यसमा पर्यो, यो गर्नु पर्दैन, मैले लेखेँ है त। अब 21 is just greater than लेखौँ त, 21 is just greater than 20, so that अब सबै पर्ने कुरा लेखौँ है त। L equal to 30, हेर्नुहोस् है, L equal to 30, I equal to 40 minus 30 गर्दा 10, क्लास इन्टरभल हो यो। अनि फ्रिक्वेन्सी यही लाइनको 6 हो, अनि सिएफ चाहिँ त्योभन्दा माथिल्लो भनेको थिएँ मैले 15 हो। ल हेर्नुहोस् त, अब हामी मिडियनको फर्मुला लगाउँछौँ। एमडी मात्रै लेखेँ मैले, L plus N by 2 minus CF upon F into I, formula यही हो हाम्रो। एल भनेको 30 प्लस एन बाई 2 भनेको 20 निकालेका हामीले भर्खरै, माइनस सिएफ भनेको 15 हो, अपन एफ भनेको 6 हो, इन्टु I भनेको 10 हो। ल हेर्नुहोस् त सबै कुरा, एल 30 भइहाल्यो, I 10 भइहाल्यो, एफ 6 छ हामीसँग, सिएफ चाहिँ 15 छ। ल 30 प्लस 20 माइनस 15 भनेको 5 भयो, 5 10 जा 50 डिभाइडेड बाई 6 भयो। 30 प्लस ल 50 डिभाइड बाई 6 कति हुन्छ हेरौँ त। ल 50 डिभाइडेड बाई 6 गऱ्यो भने हाम्रो आउँछ 8.33, 8.3333 आउँछ। मैले यति लेखेँ है त, 38.33 मिडियन आयो भाइ बहिनीहरू, 38.33 यसको मिडियन आयो। अब हामीलाई फेरि अर्को क्वेसन छ डी नम्बरमा। डी नम्बर मैले यतापट्टि भाइ बहिनीलाई गरेर देखाउने भएँ। डी नम्बर हेर्नुहोस् त, डीमा find the mean of the marks less than 20, 20 भन्दा कम मार्क्स ल्याउनेहरूको मिन निकाल्नुहोस्। हेर्नुहोस् त, लेस देन 20 भनेको यो दुईटा क्लास हो, 0 देखि 10 भनेको पनि लेस देन 20 हो, 10 देखि 20 भनेको पनि लेस देन 20 हो। लेस देन 20 ल्याउनेहरू यो दुईटा क्लासमा 4 जना, 3 जना, 7 जना रहेछन् है, थाहा पाउनु पर्यो। लेस देन 20 ल्याउनेहरू यो क्लासमा 0 देखि 10 मा 4, 10 देखि 20 मा 3 रहेछन् है त। ल mean average marks less than 20 भनेको छ है त, एक्स बार हो एभरेज भनेको। अब ध्यान दिनु, अघि मैले भने हामीलाई मिन निकाल्नको लागि मिड पोइन्ट इन्टु फ्रिक्वेन्सी गर्नुपर्छ, डिभाइड बाई फ्रिक्वेन्सी हो है। दुईटा मिड पोइन्ट, यो दुईटा क्लास पऱ्यो भने यसको मिड पोइन्ट इन्टु यो, यसको प्लस यसको मिड पोइन्ट इन्टु यो गरेर डिभाइड गरौँ है। यसको मिड पोइन्ट 5, यसको मिड पोइन्ट 15 है त। ल 5 into 4 plus 15 into 3 divide by 4 plus 3। ल हेर्नुहोस् यस्तो हुन्छ है, यसको मिड पोइन्ट इन्टु यसको फ्रिक्वेन्सी प्लस यसको मिड पोइन्ट इन्टु यसको फ्रिक्वेन्सी डिभाइड बाई यो दुईटा फ्रिक्वेन्सी। अब हामी कति हुन्छ हेरौँ है त, 20 plus 45 upon 7 equal to 65 divide by 7 equal to कति आउँछ हेरौँ त, 65 डिभाइड बाई 7 गऱ्यो भने हाम्रो आन्सर आउँछ 9.285 छ, 9.29 लेख्यौँ है त, 9.29 आन्सर। अब हामीले देख्न सकौँ, therefore the average marks less than 20 is 9.29 भनेर लेख्न सक्छौँ। अब भाइ बहिनीहरूलाई फेरि भन्यौँ म, यसमा क्वार्टाइल 1 पनि गर्न सक्छौँ, क्वार्टाइल मैले तिनवटै मिलाएर गर्छु भनेको छु है। मिडियन, क्वार्टाइल 1 र क्वार्टाइल 3लाई म मिलाएर गर्छु, गर्ने तरिका सेम हो। अब म एकचोटि क्वार्टाइल 1 को पनि एउटा हिसाब गरिहेरौँ, यस्तै गरी आउँछ। यसमा मिसिङ पनि आउन सक्छ, मिसिङ फ्रिक्वेन्सी पनि म क्वार्टाइलमा मिलाएर गर्छु। मैले भने quartile, median, quartile 1, quartile 2 सब सेम सेम हो, गर्ने तरिका एउटै हो है त। क्वेसन छ यहाँ हेर्नुहोस् त, the marks obtained by the student of class 10 are given below the table. Marks obtained 30 to 40 3 जना, 40 to 55, 50 to 60 15, 60 to 70 10, 70 to 80 7 भनेर हामीलाई दिएको छ। मार्क्स जहिले पनि बुझौँ, नम्बर अफ भनेको चिज त्यो फ्रिक्वेन्सी हुन्छ है त। अब हामीलाई सोधेको क्वेसन यहाँ मैले राखेको छु हेर्नुहोस् त। What is the name of the value which divide the given data arranged in the ratio of 1:3 from the bottom? 1:3 from the bottom.
Is first quartile अथवा lower quartile, Q1 or lower quartile, यति भन्दा पुगिहाल्छ। 1:3 first quartile हो, 3:1 third quartile हो, 1:1 median हो, हामीलाई थाहा छ। बी नम्बरमा, बीमा छ construct the less than cumulative frequency table. Less than table बनाऊ है त, यसैलाई लेस देन बनाऊ। लेस देन म भाइ बहिनीहरूलाई लेस देन मात्रै बनाउन सिकाउँछु, फेरि यसलाई अर्कोमा युज नगर्ने गरी धेरै गर्नु पर्दैन, लेस देन यति मात्रै भए पुग्छ। मैले यहाँ लेस देन कमुलेटिभ फ्रिक्वेन्सी यति मात्रै लेख्छु, म बनाउँदिनँ पुरै, फेरि अर्कोलाई अर्को बनाउला। लेस देन क्लास, यहाँ चाहिँ कमुलेटिभ फ्रिक्वेन्सी हुन्छ है। यो less than 40, less than 50, less than 60, less than 70, less than 80 गर्नुपर्छ है, यहाँ धेरै लेख्नु पर्ने छैन। लेस देन 40 गरिदिन्छु, यहाँ तिनजना मात्रै हो। फेरि अर्को लेस देन 50 गरिदिन्छु, यो भनेको 40 टु 50 हो क्लास। लेस देन 50मा 3 प्लस 5 8 हुने भयो। फेरि लेस देन 60 गरिदिन्छु, यसमा 15 पनि जोडिनु भयो, 15 र 8 23 भयो। लेस देन फेरि 70 पनि आयो यहाँसम्म, 10 पनि जोडियो, 33 भइहाल्यो। अनि फेरि लेस देन 80 आयो, फेरि 7 पनि जोडियो भने 40 भयो। यही हो less than cumulative frequency table. यति गर्दा पुग्छ। यसैलाई कसै कसैले चाहिँ डाइरेक्ट लेखेर फ्रिक्वेन्सी पनि लेखेर हिसाब गर्ने गरी बनाइदिन्छन्। मैले यत्तिकै बनाउन अनुरोध गरेँ भाइ बहिनीलाई, यत्तिकै गरौँ, लेस देन मात्रै भनेको छ, यसलाई खास समय लाग्दैन। अब फेरि find the first quartile Q1 निकालौँ भनेको छ है। Q1 भयो। यो टेबल अघि नै यसैमा थपिदिएको भए हामीले बनाउनु पर्दैन थियो, तर हामी बनाउँछौँ। Q1 equal to what भनेको छ, क्लास बनाउँ हामीले, योलाई सबै गरौँ, तिनवटा चाहिन्छन् हामीलाई। यहाँ क्लास, यहाँ फ्रिक्वेन्सी, यहाँ सिएफ कमुलेटिभ फ्रिक्वेन्सी चाहियो। ल 30 टु 40 छ हामीसँग, 30 टु 40 फ्रिक्वेन्सी 3 छ, सिएफ पनि 3 नै हुन्छ। फेरि 40 टु 50 राखौँ, यो चाहिँ 5 छ, जोड्दा 8 हुन्छ। अनि 50 टु 60 राखौँ, 50 टु 60मा चाहिँ 15 छ, अनि जोड्दा 23 हुन्छ। फेरि 60 टु 70 राखौँ, 60 टु 70 10 छ, जोड्दा 33 भयो। फेरि 70 टु 80 गरौँ, 70 टु 80मा 7 छ, जोड्दाखेरि 40 आयो। अब हाम्रो एन पनि 40 नै आउँछ है, एन पनि यहाँ 40 नै हुन्छ, भाइ बहिनीले जान्नु पर्यो। अब म यहाँ त्यसपछि लेख्छु है, यहाँ त्यसपछिको यहाँ here Q1 class, हामीलाई Q1 class खोजेको छ, इक्वल टु मैले भने एन बाई फोर्थ टर्म, मिडियनमा भएको भए एन बाई टुथ टर्म गर्थ्यौँ, क्वार्टाइल वानमा n by four term, quartile three भए थ्री एन बाई फोर गर्ने सेम प्रोसेस एउटा जाने भने अरू जान्न खास जरुरी छैन, तैपनि हामी सिकिराखौँ। 40 डिभाइड बाई फोर्थ टर्म भयो, यहाँ एन भनेको 40 छ, इक्वल टु टेन्थ टर्म भयो। ल अब टेन्थ टर्म कहाँ पर्यो सिएफमा हेरौँ त, यी यसमा पर्यो 23 वालामा, 23 वालामा है, थर्डमा यसमा पर्यो, यसमा पर्यो, हेर्नुहोस् त यहाँ पर्यो। यो गर्न पर्दैन है भाइ बहिनी, मैले भनेको गर्न पर्दैन, तर यसो गऱ्यो भने चिन्न सजिलो हुन्छ। त्यसो 23 is just greater than लेखौँ, 23 is just greater than 10th term. ल सो that अब लेख्दै जाउँ के के, एल भनेको 50 पर्यो, एल इक्वल टु 50। अब आई भनेको हेर्नुहोस् त 60 माइनस 50 10 भइहाल्यो। अब एफ निकालौँ, त्यही लाइनको एफ कति छ, 15 छ एफ चाहिँ, सिएफ त्योभन्दा माथिल्लो हो, मैले भनेकै छु 8 हो सिएफ चाहिँ 8। अब क्वार्टाइलको फर्मुला लगाऊँ है, एन बाई फोर हामीसँग 10 छँदैछ, Q1 equal to L plus n by four minus CF upon F into I, यो हाम्रो फर्मुला छ। यो भनेको 50 प्लस एन बाई 4 भनेको 10 हो, माइनस सिएफ भनेको 8 हो, अपन एफ भनेको 15 हो, इन्टु 10 छँदैछ, equal to 50 plus 10 minus 8 भनेको 2 हुन्छ, 2 10 20 डिभाइड बाई 15 हुन्छ है त, इक्वल टु 50 प्लस, ल हेर्नु त कति आउँछ। ल हामीले हेरौँ 20 डिभाइड बाई 15, ल हामीलाई आयो 1.33 है त, 1.33 आयो। अब यहाँ त्यसपछि यता लेख्छु मैले, यहाँ छ त्यसपछि यहाँ छ, भाइ बहिनी यता हेर्नु पर्यो। Therefore Q1 equal to 51.33, 51.33 आयो। अब हामीलाई डी नम्बरको क्वेसन के सोधेको छ हेर्नुहोस् त। डीमा छ हामीलाई find the mean of the marks which is 60 or more than 60। 60 र मोर देन 60 को चाहिँ हामीलाई मिडियन मार्क्स निकाल्नु छ। 60 र मोर देन 60 है, 60 एन्ड मोर देन 60 भनेको यो दुईटा पऱ्यो क्या, यो त लेस देन 60 हो। मोर 60 or more than 60 भनेको यो दुईटा लाइन, यो दुईटा लाइन। अब हेर्नुहोस् त गर्ने तरिका, यो दुईटाको मिड पोइन्ट इन्टु यो, यसको मिड पोइन्ट इन्टु यो डिभाइड बाई 10 7 र 70 गरेर 17 गरेर हामीले गर्नु पर्यो है। ल एभरेज मार्क्स अथवा मिन मार्क्स यहाँ भनेको छ हामीलाई mean marks 60 or more than 60। ल 60 र मोर देन 60 भनेको दुईटा क्लास पर्यो, थाहा पाउनुहोस् त, यो क्लास र यो क्लासको 10 र 7 वाला पर्यो है त। त्यसैले यसको मिन एभरेज भनेको मिन भनेको एक्स बार हो। 60 र 70 को बिचमा 65 हुन्छ, 65 इन्टु 10 प्लस 70 र 80 को बिचमा 75 हुन्छ है, 75 इन्टु फ्रिक्वेन्सी 7 छ अपन 10 प्लस 7, दुईटा फ्रिक्वेन्सी हो, एउटा 10 फ्रिक्वेन्सी एउटा 7। ल 65 10 जा 650 प्लस 75, 75 इन्टु 7, अरे 75 इन्टु 7 गर्दा हाम्रो आउँछ 525, 525 अपन 10 र 7 17 भइहाल्यो। जोड दिउँ त 525 प्लस 650 हाम्रो आयो 1175 डिभाइड बाई 17, डिभाइड बाई 17 गऱ्यो भने हाम्रो आउँछ 69.117 आएको छ। मैले 69.12 लेखिदिए पनि भयो। ल यसरी हामी यस्ता खाले क्वेसनहरू गर्न सक्छौँ। यो क्वार्टाइलको पनि कुरा आयो, मिडियन क्वार्टाइल हेर्नुहोस् त सेम छ प्रोसेस, केही फरक छैन, अलिकति n by 4 3n by 4 मात्रै फरक हो है त। अझै हामी क्वार्टाइल 3 को पनि केही केही हिसाबहरू गर्नेछौँ है त।